बेलायत स्थित नेपाली राजदूतावासमा कार्यवाहक राजदूत श्री बिपिन दुवाडीज्यूले आज बैठक राख्नुभएको मैले थाहा पाएँ। कतिको पोजिटिभ भयो यो बैठक, हाम्रो पीडित गोर्खा परिवारलाई अपडेट गरिदिनुहोस् भाउजू।
जस धेरै महिनापछि लगभग 12 जुनमा चाहिँ नि राजदूतावासमा मिटिङ भएको थियो। त्यति बेला राजदूत चन्द्रकुमार घिमिरे पनि हुनुहुन्थ्यो। त्यहाँदेखि आजसम्म मिटिङ बसेको थिएन। 9 महिना बस्नुभयो हाम्रो राजदूत, तर एउटा मिटिङ पनि उहाँले राख्नु भएन। र अहिले सरकार फेरिएको कारणले चाहिँ नि राजदूत चाहिँ नेपाल फिर्ता जान पर्ने भयो। र अहिले राजदूतको कार्यवाहक राजदूत चाहिँ अहिले पहिलाको उपनियोग विपिन दवाडीजी अहिले कार्यवाहक राजदूत हुनुहुन्छ। र उहाँले राजदूत फिर्ता गइसक्नु भएपछि पहिलो पटक यो चाहिँ मिटिङ राख्नुभएको। वास्तवमा सबैजना आउनुपर्ने थियो, कतिजना कोही बिरामी भएर आउनु भएन, कोही चाहिँ उहाँहरूको के अडान हो उहाँहरूले आफै जान्नुहुन्छ होइन, अब नभनौँ होला सबै कुरा त। तर आज हामी रिटायर मेजर टिकेन्द्र दाजु हुनुहुन्थ्यो, धन गुरुङ दाई हुनुहुन्थ्यो, त्यसपछि धर्म तामाङज्यू, केशबहादुरज्यू र म गर्दा हामी 5जना थियौँ। 5जना थियौँ। 12 जुनमा चाहिँ नि हामीलाई टेक्निकल ग्रुपले, एमओडीको टेक्निकल ग्रुपले अफोर्डेबल सोल्युसनको प्रस्ताव राख्नु भएको थियो। र त्यसमा चाहिँ तपाईँहरूले त्यो प्रस्तावहरू कसरी बनाउनुहुन्छ तपाईँहरूले बनाएर ल्याउनुहोस् भनेर बनाएको थियो। र हाम्रो राजदूत त्यति बेलाको तत्कालीन राजदूतले पनि के भन्नुभएको थियो भने एउटा यस्तो प्रभावकारी कार्ड बनाउनुहोस् कि पहिलो 1 2 3 वटा कार्ड, जस्तो अब पहिलो कार्ड फाल्दाखेरि भएन, दोस्रो फाल्नु पर्यो, एबिसी भनौँ न। मिटिङ राखेर तपाईँहरूले बनाउनुहोस् भन्दाखेरि यहाँ चाहिँ के भयो भने एउटा ग्रुपले चाहिँ 200% भन्दै हिँड्यो। अब त्यो 200% कस्तो खालको 200%, अब आइपिसी 7 को हो कि त्यो हामीलाई स्पष्ट बनाएन। तर हामीले चाहिँ के गर्यौँ भने अब किनभने टेक्निकल कुरा त टिकेन्द्र दाजुलाई मात्रै थाहा छ, त्यस कारणले हामी सबै बस्यौँ र सल्लाह गरेर ल दाजु भनेर दाजुलाई हामीले रिक्वेस्ट गऱ्यौँ र हामी सबै फेस टु फेस नै बसेर एउटा प्रपोजल तयार पार्यौँ होइन। त्यो चाहिँ नि अब plan A, plan B, plan C, सकेसम्म हामी प्लान एमै जान्छौँ, त्यहाँ इक्वेलिटीको कुरा छ। अब त्यसमा भएन भनेदेखि फेरि प्लान बीमा जान्छौँ हामी। अनि प्लान बीमा पनि धेरै कुराहरू छन् यहाँ, अब त्यो भनिराख्न अहिले नभनौँ होइन। त्यो पनि भएन भने प्लान सी भनेको चाहिँ अलिकति खतरै छ, त्यो पनि अहिले नखुलाउँ होला। अनि त्यो चाहिँ हामीले बनाएर आज प्रपोजल लगेका थियौँ र अरूहरूले पनि पठाउनु भएको रहेछ। अब जस्तो केसजीले पनि राख्नु भएको थियो, पहिला पठाउनु भएको थियो, त्यसपछि अब हाम्रो त यो भइहाल्यो। त्यहाँबाट जुतबहादुरजीको पनि थियो। समग्रमा त्यो सबै छलफल चाहिँ
यसमा अलिकति यहाँ रोक्छु म।
हजुर
हाम्रो तपाईँको कुरा सुन्दाखेरि आज सबै मान्छे नआएको जस्तो बुझियो। हाम्रो नेगोसिएटर, स्पोक पर्सन, सेक्रेटरिएट उहाँ आउनुभयो कि भएन? अनि उहाँ नहुँदाखेरि चाहिँ के हुन्छ त, कसले गर्छ, यो कस्तो हुन्छ, त्यसको बारेमा बताइदिनुहोस् त।
हजुर, जसरी राजदूत फिर्ता जानुभयो, खुर्सानी बिना भतेर त अड्किँदैन नि त।
हजुर,
कार्यवाहक राजदूत चाहिँ डिसिएम उपनियोग चाहिँ बिपिन दुवाडी कार्यवाहक राजदूत हुनुभयो। नेपाल सरकारले उहाँलाई चाहिँ प्रतिनिधित्व राजदूतको चाहिँ जिम्मेवारी सबै तिमीले गर, तपाईँले गर्नु भनेर चाहिँ नि जिम्मेवारी पाउनुभयो होइन। त्यस्तै नेपालमा भए के अरे वर्षैपछि सरकार फेरिन्छ, यहाँ पनि 3वटा राजदूत फेरिसक्यो। अब उहाँको त्यो 3वटा पोस्ट चाहिँ कसले दिएको हामीलाई थाहा छैन होइन, तर उहाँ पनि भइरहनुपर्छ भन्ने चाहिँ छैन, उहाँ नभए पनि काम चल्छ। तर हामी जति गोर्खा क्याम्पेनरहरू छौँ हामी सबै बराबर हौँ, त्यहाँ कोही पनि तलमाथि हुँदैन, कोही पनि अब एकदम विशेष मान्छे, कोही चाहिँ एकदमै निम्न स्तरको मान्छे त्यो हुँदैन। हामी पीडितहरू हौँ होइन, भिक्टिम हो नि त हामी त। भनेपछि हामी सबैको दर्जा एउटै हो। उहाँहरूको पल्टनमा मेजर होला, गोर्खा मेजर होला, कोही स्टाफ सार्जन होला, कोही कर्पोरल होला, कोही के होला होइन। तर रिटायर भइसकेपछि त हामी सबै गोर्खाली एक्स ब्रिटिस आर्मी हो नि त होइन र, त्यो हो। त्यस कारणले गर्दा उहाँ नहुँदैमा वार्तै नहुने चाहिँ होइन, तर उहाँ आउनुभयो राम्रो। हामी छुट्टिन किन पऱ्यो र होइन, छुट्टै छुट्टै किन हुनु पर्यो? हामी सबैको माग त एउटै हो, एजेन्डा त एउटै हो होइन। त्यस कारणले हामी सबै बराबर हौँ। अनि उहाँ एकदमै उहाँ नआइकन वार्तै हुँदैन भन्ने पनि होइन, उहाँ आयो भने वार्ता एकदम सफल हुन्छ भन्ने पनि होइन कि। हामी सबैजना मिलेर गर्नुपर्ने कुरा हो। त्यस कारणले गर्दा एकदम पहाडै खस्छ भन्ने चाहिँ छैन, त्यो चाहिँ हो। तर आज आउनुपर्ने थियो। उहाँले पटक पटक यसरी दूतावासले आयोजना गरेको यो बैठकहरूमा धेरैचोटि आउनु भएको छैन। तर बाहिर चाहिँ म एकदम प्रवक्ता विषय अघि पनि मैले एउटा युट्युबमा देखाएको थिएँ, गोर्खाको चाहिँ प्रमुख प्रवक्ता भनेर चाहिँ हालेको छ। त्यहाँ कोही पनि प्रमुख प्रवक्ता हुँदैन, हामी सबै बराबर हौँ, हामी पीडितहरू हौँ नि त होइन, त्यो हो। त्यस कारणले गर्दा उहाँ आउनुभएको भए राम्रो थियो। तर उहाँले चाहिँ विभिन्न म्यासेजहरू पठाउनु भएको छ, त्यो अहिले हामी बाहिर ल्याउँदैनौँ किनभने गोपनीयता पनि हुन्छ होइन, ल्याउनु परेछ भने ल्याउला। त्यस कारण आज धेरैजना आउनु भएन, तर कतिजनाले चाहिँ म बिरामी भएर आउन पाइनँ भनेर उहाँले चाहिँ भन्नुभएको छ। उहाँलाई चाहिँ माफी हुन्छ नि त, किनभने बिरामी त हुन पाइयो नि होइन, त्यो चाहिँ हो। तर उहाँ नहुँदैमा वार्ता चाहिँ एकदमै विफलै हुने चाहिँ होइन, त्यो चाहिँ हो। अनि बाँकी रह्यो सबैले आफ्नो आफ्नो प्रपोजल चाहिँ त्यहाँ थियो, त्यो सबै हाम्रो कार्यवाहक राजदूतले चाहिँ त्यो अध्ययन गर्नुभएको रहेछ, त्यहाँ कुराहरू गर्नुभएको थियो। तर अब हामी छिटै नै हाम्रो कार्यवाहक राजदूत चाहिँ यो यही हप्तामा विशेष प्रकारले एमओडीको टेक्निकल ग्रुपसँग पनि भेट्नुहुनेछ, मिटिङ छ र सायद अब यही हप्ताभित्रै हुन्छ अथवा अर्को हप्ताभित्र हुन्छ, उहाँ भेटरान्स मिनिस्टरसँग पनि मिटिङ बस्नुहुन्छ। तर हामीले विश्वास चाहिँ गर्नुपर्छ, किनभने नेपाल सरकारले नियुक्त गरेको कार्यवाहक राजदूत हुनुहुन्छ, उहाँ बोल्ने भनेको सरकार बोल्ने हो। तर मलाई एउटा यस्तो आशा लागिरहेको छ, उहाँले जुन एकदम कस्तो खालको चाहिँ हुनुपर्छ, अब छिटो हुनुपर्छ, हामी धेरै ढिलो भइसक्यो, यत्रो 4 वर्ष त बितिसक्यो होइन, अब केही गर्नुपर्छ हामीले। र कसरी जाने त, धेरै अप्सनहरू छ होइन। अब एउटा चाहिँ मन्थली बेसिस चाहिँ अब पेन्सन बढाउने, मन्थली बढाउने, जस्तो हामीले महिनावारी पाइरहेको पेन्सनमा बढाउने, कति बढाउने भन्ने पनि हुन्छ। अर्को चाहिँ प्याकेजमा जाने कि होइन, केमा जाँदा ठिक हुन्छ भनेर सोध्नु भएको थियो। अनि हामीले चाहिँ त्यो के विचार राख्यौँ भने अब मन्थली बेसिसमा चाहिँ नि हामीले बढेको पेन्सन बढाइदियो त्यो पेन्सन चाहिँ इन्क्रिज गराइदियो भन्ने हो भने एक महिनाको पेन्सन लिएर अर्कोचोटि त बाँच्छै बाँच्दैन थाहा छैन नि त। कमसेकम प्याकेज भयो भने त एकमुष्ट क्यास आउँछ नि। त्यो क्यास आज लिएर म भोलि मऱ्यो भने त त्यो क्यास त मेरो बच्चाहरूलाई काम लाग्यो नि त। तर महिनावारी थाप्दा त म अर्को महिना मऱ्यो भने त मेरो बच्चाहरूले त पाउँदैन नि त नि, होइन? हाम्रो त्यो त कुनै पनि उपयोगितामा आएन नि त, होइन? प्रयोगमा आएन, हामीलाई काम लागेन। त्यस कारणले प्याकेज भयो भने एकमुष्ट रकम आयो भने, तर त्यो प्याकेज चाहिँ कसरी कुन प्रकारले चाहिँ हामीले प्रस्ताव राख्ने त भन्ने छलफल चाहिँ अब विशेष छलफल गर्नुपर्छ। तर पनि हामीले जुन यो हाम्रो यो अन्तिम अडान यो फाइनल चाहिँ दिएका छौँ। अब कम्तीमा पनि कति पेजको छ भने 10 पेजको छ यो, अनि प्लान ए बी सी गरेर छ यो, होइन? यो पछि अब आधिकारिक प्रकारले हामी कुनै एउटा प्रेस मिट गरेर अथवा जानकारी सभा राखेर हामी चाहिँ रिलिज गर्छौँ यसलाई चाहिँ नि पछि। अनि हामीले समग्रमा के भन्यौँ भने अब ढिलो नगरौँ। एउटा शङ्काको कुरा पनि त्यहाँ हाम्रो कार्यवाहक राजदूतज्यूले चाहिँ के उनीहरूले भनेको कुरा, अहिले हामीले समस्या समाधान गरौँला रे मानिलिउँ सपोज, फेरि उनीहरू सडकमा जाँदैन भन्ने कुरा त कसले त्यो जिम्मा लिन सक्छ त, होइन? त्यस कारण उनीहरू सडकमा अब जाँदैन भन्ने पनि त्यो किसिमको विश्वास पनि दिलाउनु पर्ने पर्छ कि भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसमा धेरै तर्कहरू भए, धेरै कुराहरू भए त्यहाँ। हामीले चाहिँ के राख्यौँ भने पीडक चाहिँ ब्रिटिस सरकार हो, हामी चाहिँ पीडितहरू हौँ। पीडकले पनि अब पीडा हुँदैन, तिमीहरूको समस्या समाधान भयो भनेर चाहिँ हामीलाई नै विश्वस्त गराउनु पर्यो। र हामी पीडितहरू पनि अब पीडकले चाहिँ हाम्रो समस्या समाधान गरिसकेपछि त सडकमा जाँदैनौँ भनेर हामीले पनि त विश्वस्त गराउनु पर्ने होला नि त, होइन र? हामीलाई मात्रै लागु त हुँदैन नि त। 210 वर्षसम्म चाहिँ हामीलाई पीडितै बनाएर राखेको छ त, होइन? र उनीहरूको कुरा के हो भने अब हामीले अहिले एक प्रकारले एक थरीलाई समाधान गरिदियो भने अर्को थरी चाहिँ निस्केला सडकमा भन्ने त्यही कुरामा चाहिँ नि मलाई एकजना हाम्रो जो एलेक्स बेकरकोमा काम गर्ने उसले चाहिँ मलाई 2 हप्ता अगाडि फोन गरेको थियो, नाम चाहिँ नभनौँ मैले अहिले। अनि तपाईँलाई थाहा छ फलाना फलानाले कुनै अमुक एउटा संस्थाले फेरि अनसन बस्ने भनेको छ नि भनेर भन्यो। अनि मलाई त थाहा छैन, ठिकै छ नि त, के भएर रोक्ने भयो, तिमीहरूले रोक्ने हो नि त, हामीले त के भन्न सक्छौँ र। तर एकचोटि हामी तिनजनाले आमरण अनसन बसेर वार्ताको ढोका खुल्यो, 210 वर्षको फलामको ढोका खुल्यो, टेबल तयार भयो र हामी टेबलमा 4 वर्षसम्म 17, 18, 19 पटक चाहिँ आजसम्म त 19 पटक भइसक्यो होइन, बसियो। तर अहिलेसम्म चाहिँ नि उपलब्धि केही पनि भएन। त्यहाँ त अब कसरी किन भएन भन्ने कुरा त पछि हामीले बताउँछौँ। र फेरि अनसन बसेपछि नि त्यो टेबलमा त हो नि त वार्ता गर्ने त, फेरि अर्को सुनको टेबल आउँछ र? आउँदैन नि त। वार्ता निरन्तर भइरहेको अवस्थामा ब्रिटिसले पनि हामीले गल्ती गरेकै छौँ, तिमीहरूलाई विभेद गरेकै रहेछौँ, ठिकै छ नि त, अब हामीले पनि दिन सक्ने प्रकारको एउटा अफोर्डेबल चाहिँ प्रस्ताव त आयो नि त, उनीहरूले दिन सक्ने, हामीले चाहिँ माग्न सक्ने, कति माग्ने होइन, प्रस्ताव राख्न सक्ने, त्यो त आयो नि त। उनीहरू हामीले दिँदै दिँदैनौँ, हामीले गरेकै छैन भन्ने त उनीहरूले भनेको छैन नि त। कमसेकम एउटा लचकता अप्नायो नि होइन र? हो हामीले गल्ती, त्यसको अर्थ चाहिँ हामीले तिमीलाई विभेद गरेकै छ, तर हामी अब एकदमै दिन सक्ने अवस्थामा छैनौँ, तर हामीले दिन सक्ने त्यो किसिमको चाहिँ प्याकेज बनाएर ल्याउ न भनेको नि त, दिँदै दिन त भनेको छैन। यो अवस्थामा पनि हामी फेरि अर्को कुरातिर गयौँ भने त यो पनि बन्द हुन्छ।
अनि कुन चाहिँ ढोका खोल्ने हो हैन? अनि त्यो कुरा चाहिँ विशेष गरी मैले चाहिँ राखेँ। अनि हाम्रो कार्यवाहक राजदूतले पनि भन्नुभएको थियो, अनि त्यो किसिमको माहौल चाहिँ नभइदियो हुन्थ्यो भन्न चाहिँ एउटा उहाँले सिधै त भन्नु भएन, तर उहाँको बोलीको आशय बुझ्न सक्छौँ नि त हामी, त्यो चाहिँ थियो। त्यस कारणले गर्दा अहिलेसम्म हामी किन पछि परेको, किन हामी चाहिँ त्यो एकदम फेरि कस्तो कुरा क्या, उहाँ हिमालमा शिखरमा पुगेर झन्डा गाड्ने बेलामा फेरि बेस क्याम्पमै गएर चाहिँ हराउनु त भएन नि त होइन?
हो।
कहाँ पुगिसक्यो कुरा, अब नेगोसिएसनमा जाने बेला भइसक्यो, अब फेरि बेस क्याम्पमा गएर चाहिँ नि त्यो रुमाल लिएर त हामीले त्यो कुनै पनि प्राप्त गर्न सक्दैनौँ है। त्यस कारण आजको बैठक चाहिँ एकदमै सकारात्मक महत्त्वपूर्ण थियो। किन थियो भने अब यो हप्तामा त हाम्रो के अरे कार्यवाहक राजदूत त टेक्निकल ग्रुपलाई त सँग त मिटिङ बस्नुहुन्छ, के छ त गोर्खाहरूको डिमान्ड, के छ त गोर्खाहरूको प्रपोजल भनेर त उनीहरूले त सोध्छ, खाली हात गएर त भएन नि त होइन। त्यस कारणले गर्दा आज हामीले त्यहाँ दिनपर्ने कुराहरू थियो, हामीले दियौँ होइन। त्यसपछि फेरि भेटरान्स मिनिस्टरसँग कहिले छ मिटिङ छ, छिटै नै कहिले छ भन्नुभएको छ, उहाँ चाहिँ जानुहुन्छ। र लगभग हामीहरूलाई चाहिँ मिटिङ सायद डिसेम्बरको पहिलो अथवा दोस्रो हप्ता कहिले बोलाउनुहुन्छ, हामी जान्छौँ। अब मेरो गोरुको 12 टक्का भनेर बसेर काम पनि छैन। हामीले चाहिँ कमसेकम अलिकति लचकता अप्नाउनुपर्छ र धेरै गोर्खाली दाजुभाइ दिदीबहिनीहरू हामीले गुमाइसकेका छौँ, अब चाहिँ गुमाउनु चाहँदैनौँ। सकेसम्म डिसेम्बरभित्रमा नभए चाहिँ जनवरी फेब्रुअरीभित्रमा चाहिँ नै यो समस्या समाधान हुनुपर्छ होइन, हुनुपर्छ भनेर चाहिँ हामीले राखेका छौँ। अब हामी पनि कति दिन बाँच्छौँ र होइन। त्यसकारण म तपाईँको यो युट्युब च्यानलबाट सम्पूर्ण गोर्खा, ब्रिटिस गोर्खा परिवारलाई, हामी पीडित परिवारहरूलाई म के भन्न चाहन्छु भने सकारात्मक हुनुहोस्। ढिलो भयो त्यहाँ होला, हाम्रो कति पनि कतिवटा कमी कमजोरीहरू भयो होलान्, हुन्छ नै काम गर्दै जाँदा, तर एकदमै निराश चाहिँ नभइहाल्नुहोस्, केही न केही हुन्छ होइन। तर यति पर्सेन्ट हुन्छ उति पर्सेन्ट हुन्छ भन्ने कुरा त्यो झुटो सपना देखाएर हुँदैन, तर केही न केही चाहिँ हुन्छ होइन, त्यो चाहिँ हुन्छ नै। र अहिले हाम्रो साथीहरूले, केही साथीहरू म नाम त भन्दिनँ, अनि धेरै भ्रमको खेती गरिराख्नु भएको छ। भ्रममा पनि नपर्नुहोस्। यहाँ कसैले पनि एकजना दुईजना र एउटा दुईटा संस्थाले गर्ने कुरा होइन यो, होइन। हामी सबै सम्पूर्ण मिलेर हामी सकारात्मक भएर एकले अर्कालाई विश्वास गर्ने त्यो किसिमको वातावरण चाहिँ हामीले सृजना गर्नुपर्छ। विश्वासै नगरी त कसरी हुन्छ र, होइन? एकले अर्कालाई विश्वास गर्नु पर्यो, तर स्टनबाजी गर्नु भएन। मैले मात्रै क्रेडिट लिने, मैले मात्रै गरेको, म मात्रै जान्ने छु, यिनीहरू कोही पनि जान्दैन, होइन? मैले लेखेको, मैले फलाना मन्त्री भेटेको, मैले त्यो चाहिँ भन्न छोड्नुहोस्। त्यो चाहिँ एउटा भ्रमको खेती नगर्नुहोस्। र अब कुनै पनि व्यक्ति अथवा संस्थालाई तपाईँहरूको यो गरिदिन्छु र त्यो गर्छु, हामीले यो गर्दैछौँ, हामीले चाहिँ यसो बोल्दैछौँ भनेर चाहिँ भ्रममा पारेर आर्थिक सङ्कलन गर्न कसैले खोज्छन् भने पनि आर्थिक पनि नदिइहाल्नुहोस् भनेर भन्छु म त। आज चाहिँ मैले पहिलोपटक भने यो कुरा, होइन? किनभने सबैलाई आफ्नो आफ्नो दुःख छ, समस्या छ। अब यहाँ आवरली काम गर्नुपर्छ, भाडा महँगो छ, खाना महँगो छ, होइन? त्यही माथि पनि फलाना संस्था, ढिस्काना संस्था फलाना भनेर त्यो किसिमको तपाईँहरूले आर्थिक सङ्कलन गर्न आयो भने गाह्रो हुन्छ। यो आन्दोलन भनेको तपाईँको र मेरो आफ्नो आन्दोलन हो।
होइन? अनि यो मेरो आन्दोलन हो, मैले लड्नुपर्छ, म चाहिँ अन्यायमा परेको व्यक्ति हो भनेर जबसम्म हामीले आफैले महसुस गर्दैनौँ नि, तबसम्म हामी सधैँ तल पछि नै परिरहन्छौँ क्या। त्यस कारण कसैले पैसा उठाएर गरिदिने कुरा पनि होइन यो। चाहियो भने हामी खुलेआम चाहिँ कारण बताएर गर्न सक्छौँ, होइन? तर झुटो कुरा गरेर भ्रमको खेती फैलाएर कोही मान्छेले चाहिँ पैसा सङ्कलन गर्छन् भने एक पेनी पनि नदिनु होला भन्ने चाहिँ म तपाईँहरूसँग भन्छु।
Thank you भाउजू।
केही हुनेवाला छ, हुन्छ है, तर यति हुनैपर्छ भन्ने चाहिँ होइन, होइन? हामी पनि केही लचकता अपनाउनुपर्छ, किनभने धेरै सुविधा त खाइरहेको छ नि त नेपालीहरूले, गोर्खालीहरूले, मैले देखिरहेको छु त। युनिभर्सल क्रेडिटबाट खाइरहेको छ, होइन? आफ्नो पेन्सन त बचिरहेकै छ, यहाँ धेरै सुविधाहरू त लिइराख्नु भएको छ नि त। त्यस कारण अलिकति माया पनि गरौँ ब्रिटिस गभर्मेन्टलाई पनि, अलिक सकारात्मक हौँ हामी, होइन? एकदमै तैँले यस्तो गरेको उस्तो गरेको भन्ने चाहिँ नभन्नुहोस्। बरु तपाईँहरूले अहिलेसम्म हामीलाई राम्रै गर्नुभएको छ, होइन? अनि यहाँनिर अलिकति कमजोरी भएको जस्तो देखियो, अथवा ट्राइपार्टी एग्रिमेन्ट तपाईँहरूले इम्प्लिमेन्ट नगर्नुभएको कारणले गर्दा हाम्रो कतिवटा कुरा पछि पर्यो, त्यो चाहिँ गर्नु भएन। तपाईँ यति ठुलो राष्ट्र मानव, होइन, यति ठुलो राष्ट्र तपाईँहरूले यति धेरै मेहनत हाम्रो देशलाई पनि सपोर्ट गरिरहनु भएको छ, हामी गोर्खालीहरूलाई पनि गरेकै छ त। तर यति चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनेर हामीले अलिकति इमोसनल प्रकारले भनेर अथवा अनुरोध गरेर हुन्छ कि, होइन? त्यो प्रकारले गयौँ भने काम सफल हुन्छ, नत्र खालि नराम्रो आरोप लाउने, नराम्रै मात्रै कुरा बोल्ने, नराम्रै मात्रै यो गर्छु, एउटा छ नि के भन्छ, हुन त यो शब्द बोल्न हुने कि नबोल्ने थाहा छैन, होइन? गाउँतिर छ नि हगे हक मुते काट्छु भन्ने हुन्छ नि, होइन? त्यो खालको चाहिँ नै नगरौँ, अलिकति लचकता अपनाएर, होइन? उनीहरूलाई पनि समस्या नपरोस्, हामीहरूको पनि चाहना अथवा हाम्रो पनि माग पुरा होस् र हाम्रो मित्रता चाहिँ जुन प्रकारको मित्रता छ नि त, होइन, हाम्रो द्वैत सम्बन्ध, त्यो चाहिँ कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ र केही चाहिँ हुन्छ।
हवस् हवस्, समय उपलब्ध गराइदिनु भयो, धन्यवाद है भाउजू।
हस्, धन्यवाद। हुन्छ हुन्छ।